दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। आज गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा विशेष जानकारी। रिहा भएपछि दुर्गा प्रसाईले भने ओली सरकारले हाम्रो आवाज सुन्थ्यो, कम्तीमा यो सरकारले सुन्यो। एकै दिनमा जसपालमा जे भयो, अशोकले गठबन्धन बनाए, राजेन्द्र प्रचण्डतिर लागे, यसबारेमा विशेष जानकारी। त्यसगरी जेएनजी विद्रोहले सम्भव गराइदियो यो ध्रुवीकरण, यसबारेमा विशेष जानकारी। कार्यवाहक दिएका सभापति देउवाकै हस्तक्षेपमा काङ्ग्रेसको निर्वाचन आयोगमा दर्ता, यसबारेमा विशेष जानकारी। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बारे एकदमै खुसीको खबर, अब रवि रिहा हुने खबर पनि आउनेछ चाँडै, यसबारेमा विशेष जानकारी। त्यसगरी अब समाचार के मिनटमै प्रस्तुत हुनेछ। तपाईहरु नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसगरी समय अवधिभर हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आजकल मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू नेतृत्वको नागरिक बचाउ महाअभियानले गर्ने भनेको आन्दोलनको स्थगित भएको बताएका छन्। प्रहरी हिरासतमा रहेका प्रसाईले सर्वोच्च अदालतले थुनामुक्त गर्ने आदेश गरे लगतै बाहिरिने क्रममा सर्वोच्चहरूसँग कुरा गर्दै उनले अदालतमा थुना थप पटक पटक न्याय मरेको छैन भन्ने पुष्टि गरिरहेको बताएका हुन्। त्यसगरी उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आग्रह गरेपछि हिजो गर्ने भनेको आन्दोलन र आम हत्याको कार्यवाहक ढाँचा परिवर्तन गरिएको पनि बताएका छन्। यो देशमा फेरि न्याय मरेको छैन भन्ने पुष्टि भयो, सर्वोच्च अदालतलाई मुरी मुरी धन्यवाद। त्यसगरी मलाई गैर कानुनी थुनामा राख्न मिल्दैन भनेकामा 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा मेरो बारेमा चासो लिने चिन्ता राख्ने सबै नेपालीहरूलाई धन्यवाद। त्यसैगरी प्रहरीले जुन गर्यो त्यसलाई पनि धन्यवाद उनले भने। साथै हामीले जुन हिसाबले यो अभियानमा आन्दोलनलाई अघि बढायौँ, हामीले आन्दोलन स्थगित गरेको होइनौँ, मोडल मात्रै चेन्ज गरेका हौँ। प्रधानमन्त्री र गृहमन्त्रीको स्पष्ट स्पष्टीकरण गरेका छन्। त्यसैगरी उनले आफू नेतृत्वको नागरिक बचाउ महाअभियानले उठाएका मागहरूमा सरकारले संवेदन गर्नेका लागि बताए वर्तमान बसेको भन्दै पनि बताएका छन्। त्यसैगरी तपाईँले उठाएको जिकिरको प्रसादको माग गरी जनतालाई धनी बनाउने मागहरू छन्। त्यसैगरी ती पुराना पुरा गर्न हामीले गर्न सक्ने काम हामीले गर्छौँ भन्ने उनले प्रधानमन्त्री र गृहमन्त्रीले भन्नुभयो। त्यस्तै देशमा आगो लगाएको बेला आगो नलगाऊ भन्नुभयो, हामी पनि हिंसा चाहँदैनौँ भनेपछि वर्तमान बसिसकेको हो। त्यसैगरी उनले भने यही धारणा हिजो राति प्रधानमन्त्री कार्यालयमा वार्ता भयो र एउटा सहमति बन्यो। अहिले सरकारले थुने आवाज बन्द गरेको काम गरेको थियो। त्यसैगरी सरकारले हाम्रो कुरा सुन्ने भयो, त्यसैले हामी छलफलका लागि तयार भयौँ। सर्वोच्च अदालतमा न्यायाधीशहरूको नकुल सुवेदी र श्रीकान्ति पौडेलको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदनमा आइतबार सुनवाई गर्दै रिहा गर्ने आदेश दिएसँगै उनी रिहा भएका हुन्। त्यसैगरी प्रसाईलाई छोराको नागरिक निगरानीको जिम्मा लगाएर रिहा गरेको सर्वोच्च अदालतको सम्प्रवक्ता निराज पाण्डेको जानकारी दिए। त्यसैगरी गत सोमबार मध्यराति प्रसाईलाई भक्तपुरको स्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। उनले दिएको अभियान व्यक्तिमा कारण सार्वजनिक शान्तिका खलबल पुगेको परिवर्तित दावी छ। त्यसैगरी सोही कुरामा मङ्गलबार उनलाई 4 दिन हिरासतमा राख्न लिएको प्रहरीले शुक्रबार फेरि 5 दिनको म्याद लिएको थियो। तर प्रसाईले गैर कानुनी रूपमा हिरासतमा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा उनका छोराले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। त्यसैगरी मङ्सिर 3 गते दर्ता भएको 4 गते बिहिबार सुनवाई गर्दै सर्वोच्चले 24 घण्टाभित्र उपस्थित गराउन आदेश गरेको थियो।
आदेशअनुसार नै प्रहरीले आइतबार प्रसाईलाई अदालतमा स्थगित गराएको थियो। त्यसैगरी प्रसाईले आइतबारदेखि अनिश्चितकालीन आम हडताल र आन्दोलन कार्यक्रम घोषणा गरेको थियो। आम हडताल विकल्प बनाउन प्रहरीले प्रसाईलाई पक्राउ गरेको हिरासतमा राखिएको थियो। तर प्रसाईले नागरिक बचाउ अभियान आन्दोलनको तयारी अगाडि बढाएपछि सरकारले शनिबार राति वर्तमान वार्ता गरेको थियो। त्यसैगरी वार्ताका क्रममा प्रसाईले समूह र सरकार बीचको आन्दोलनको कार्यक्रम स्थगित गरेको थियो। छलफलमा भने सहमति भएको थियो। अबको वार्ता प्रसाई सहितको हुने अदालतको आदेशमा प्रसाईलाई रिहा गर्ने कुरा कारण यसपछि विषयमा समेत उल्लेख गरिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै हस्तक्षेपमा पार्टी दल दर्ता गरिएको छ। त्यसैगरी आगामी 21 म्याद राष्ट्रिय सभाको सदस्य र 21 फागुनको प्रतिनिधि सभाको निर्वाचन प्रयोगका लागि काङ्ग्रेस आइतबार निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाकै हस्तक्षेपमा पार्टी दर्ता गरिएको हो। त्यसैगरी तर देउवाले 28 असोजको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। शनिबारसम्म पनि खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी सहित केन्द्रीय समितिको बैठक चलाएका थिए। दल दर्ताको निर्णयमा पनि खड्काले सभापतिको बैठकले गरेको थियो। तर आइतबार दल दर्ता गर्दा भने कार्यवाहक दिएको हिँडेका सभापतिको नाममा दल दर्ता भएको हो। त्यसैगरी काङ्ग्रेस केन्द्रीय कार्यवाहकका एक सचिवालयले पनि सभापति देउवाकै नाममा दल दर्ता भएको पुष्टि गरे। त्यसैगरी निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको सभापति शेरबहादुर देउवाकै नाममा काङ्ग्रेस पार्टीको दर्ता भएको जानकारी दिए। त्यसैगरी सभापति वा कार्यवाहक सभापतिको नाममा दल दर्ताको गर्ने पार्टीको आन्तरिक विषयमा भएको उनको भनाइ छ। त्यसैगरी केन्द्रीय कार्यवाहकको प्रमुख सचिवालयले कृष्णप्रसाद पौडेल र सचिव प्रकाश शर्मा दल दर्ता गर्न निर्वाचनको आयोगमा पुगेका थिए। त्यसैगरी काङ्ग्रेसको महामन्त्रीद्वय गगन थापा र विष्णु प्रकाश शर्माले पनि दल दर्ताको निवेदनबारे चासो राखेका थिए। त्यसैगरी संसद पुनर्स्थापना पार्टीको नेतृत्वको नेताहरूको कुनै पनि हालतमा सभापति देउवाकै हस्तक्षेपका दल दर्ताको विषयमा टिर्नुपर्ने मत राखेको काङ्ग्रेसको केन्द्रीय संसदले जानकारी दिए। त्यसैगरी केन्द्रीय कार्यालयमा एक सचिवले अधिक अनुसार नै सभापतिको नाममा काङ्ग्रेस पार्टी निर्वाचन आयोगमा दल दर्ता भएको जानकारी दिए। त्यसैगरी पूर्ण प्रमुख निर्वाचन आयोगका दल दर्ता निवेदनसँगै चुनावमा टिकट वितरणको हस्तक्षेप गर्ने वातावरण पदाधिकारीहरूको नाम समेत बुझाउनु पर्ने हुन्छ। त्यसैगरी निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएका पार्टी केन्द्रीय समितिको दल दर्ताका लागि जुनसुकै नेताको नाम पनि सिफारिस गर्न सक्छन्। तर ती प्रमुखको आयोगले शिलापत्रमा भने आइतबारका काङ्ग्रेसको दल दर्ता निवेदनसँगै सभापति शेरबहादुर देउवाको नाम उल्लेख गरिएको छ भने उहाँ आउँदा चुनावमा टिकटको हस्तक्षेप गर्ने उनले भनेको अर्थ लाग्छ। त्यसैगरी सभापति देउवाको प्रक्रियापछि पार्टीका देखिएको गरी गतिविधि सङ्ख्या भएको थिएन। त्यसैगरी भेट्न आउने नेताहरूले पनि कार्यवाहक दिनुपर्ने हुनेछ। त्यसैगरी मिलाउन अनुसार सहमति गर्न भन्दै पठाएको थिए। तर शनिबार दल दर्ता निवेदनको दिने निर्णय गरिरहेको बैठकसम्म आइपुगेको कार्यवाहकले त्यसैगरी पूर्णबहादुरले कार्यवाहक दिँदा सभापति कृष्णप्रसाद सिटौलाले विमला निवेदन असन्तुष्टि थिए। त्यसैगरी उनीहरूले रोक्न खोज्दा खोज्दै खड्काले कार्यवाहक सभापति पाउनुभयो। त्यसपछि पूर्णबहादुरले लामो बैठकमा बसाएर रोक्न खोज्ने नेताहरू उनी हुन्। काङ्ग्रेसका एक केन्द्रीय सदस्य भने बानेश्वर गुटको बैठकमा जिनुपर्ने सहितको पार्टी दर्ता गर्न सभापतिको नाम दर्ता राम्रो सन्देश जाँदै कार्यवाहकले नेतृत्व गर्नुपर्छ भन्नुभएको थियो। तर अन्तमा सभापतिकै नाम दर्ता भयो।